म रोटी बनाउँछु आज।
साथी, यहाँ चाहिँ रोटी बिस्तारै बिस्तारै पाक्दैछ। यो धुवाले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ क्या।
हेलो व्हाट्सअप फ्रेन्ड, स्वागत छ मेरो नयाँ भिडियोमा। साथी, हिजोको खबर त तिमीलाई थाहा नै छ। हिजो म साँझो पखसम्म कुर्दासम्म कुरेँ एलपिजी ग्यास पाइन्छ कि भनेर। तर साथी, हिजो चाहिँ उनीहरूले भने धुवानीको कारण ग्यास चाहिँ समयमै आउन सकेन।
A few moments later.
Finally साथी, म भइसकेँ फ्रेस। एन्ड साथी, अब म चाहिँ एकदमै झटपट बिहानको एक्सर्साइज गर्नेछु अनि त्यसपछि म चाहिँ युनिभर्सिटी जानेछु।
A few moments later.
साथी, अहिले म युनिभर्सिटीको लागि रुमदेखि बाहिर निस्किसकेको छु।
फाइनल्ली साथी, म चाहिँ युनिभर्सिटीबाट आइसकेँ, भन्दा पनि आधा घन्टा पहिले नै आइसकेको थिएँ। अहिले ठ्याक्कै टाइम भएको छ 9:30। 9 बजे चाहिँ म पुगिसकेको थिएँ। अनि आउन साथ सर्वप्रथम मैले नुहाएँ, कपडा धोएँ। अनि अब साथी टाइम हो ब्रेकफास्टको। तर ब्रेकफास्ट बनाउनलाई भने एलपिजी ग्यास सकिएको छ। साथी, आज चाहिँ मैले सोचेँ दाउराबाट आगो बालेर म रोटी बनाउँछु आज।
साथी, सर्वप्रथम चाहिँ म तरकारी कटिङ गर्नेछु। साथी, मैले आलु काटेर आलुको सानो सानो टुक्रा बनाएर सकिसकेको छु। अब चाहिँ म काट्नेछु बन्दा। साथी, मैले बन्दालाई चाहिँ एकदमै सानो सानो पिस बनाएर काटेको छु।
साथी, मैले तरकारीको लागि चाहिँ तरकारी कटिङ गरेर सकिसकेको छु। अब चाहिँ म स्टार्ट गर्नेछु रोटी बनाउने प्रोसेस।
साथी, मैले चाहिँ रोटी बनाउनको लागि लिएको छु लोकल गहुँको पिठो, जसलाई चाहिँ पानी घट्टामा पिसिएको हो। अब म लगत्तै ढिला नगरी यसलाई मुछ्नेछु। फाइनल्ली साथी, मैले चाहिँ पिठो मुछेर रेडी बनाइसकेको छु। अब चाहिँ म यो मुछेको पिठोबाट लारु बनाउने छु। अब म स्टार्ट गर्नेछु यिनलाई बेल्न।
A few moments later.
साथी, सबैभन्दा पहिला त म दाउराबाट आगो बाल्नेछु अनि त्यसपछि तरकारी बनाउनेछु अनि लास्ट फाइनलमा रोटी बनाउनेछु।
साथी, आगो चाहिँ बलिसक्यो। साथी, यहाँ रोटी पकाउन चाहिँ धुवाले एकदमै गाह्रो बनाइरहेको छ। साथी, यहाँ चाहिँ रोटी बिस्तारै बिस्तारै पाक्दैछ। अरे अरे, थोरै जलिहालेछ यार। र सँगै यो धुवाले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ क्या। साथी, बल्ल तल्ल मैले रोटी पकाएर कम्प्लिट गरेँ। तरकारी पनि रेडी भइसकेको छ। यो तरकारी चाहिँ पिरालुको पातको हो।
A few moments later.
Finally साथी, मैले चाहिँ खाइसकेँ रोटी। अहिले साथी टाइम भइरहेको छ 12:30। समय ठ्याक्कै कतिखेर यति लामो बढेछ थाहै नै भएन। अनि साथी, कुरो चाहिँ यो हो क्या, आज एलपिजी ग्यास मिल्छ कि मिल्दैन त? आज 3 बजे एलपिजी ग्यास दिन्छु भनेका छन्, तर आज 3 बजे पनि दिने हुन् कि होइनन् यो ठ्याक्कै थाहा छैन।
अनि साथी, अब चाहिँ म एकछिन थोरै रेस्ट गर्नेछु।
A few moments later.
यहाँ साथी, एक त ग्यास नै उनीहरूले दिइरहेका छैनन् र सँगसँगै यहाँ आकाशले पनि गेम खेलिरहेको छ हामीहरूसँग। हिजो गएको दिनमा पनि पानीले डिस्टर्ब गर्यो र आज पनि पानी नै पर्न थालिसक्यो।
साथी, अहिले म चाहिँ रुमदेखि थोरै बाहिर छु। ओहो हो हो, पानी मात्र परिरहेको छ।
साथी, आज आकाशको पानीले एकदमै बेहाल बनायो। ठ्याक्कै 5 घन्टासम्म पानी पर्यो। अहिले टाइम ठ्याक्कै 6 बजिसक्यो र यो समय भनेको मेरो एडिटिङ टाइम हो। यतिखेर 6 बजेदेखि 7 बजेसम्म म भिडियो एडिट गर्छु अनि 7 बजे म अपलोड गर्छु। साथी, आज चाहिँ पानी परेको कारण कुनै कन्टेन्ट चाहिँ भएन, तर म तिमीलाई देखाउने छु मैले बनाएको हतियार पेपरबाट।
साथी, यो हतियार चाहिँ मैले पेपरबाट बनाएको हुँ। मैले यो चाहिँ आफैले ट्राई गरेको हुँ, पहिलो पटक यो मैले बनाएको हुँ।
साथी, मैले बनाएको यो पेपर हतियार कस्तो लाग्यो? कमेन्टमा चाहिँ तिम्रो प्रतिक्रिया चाहियो मलाई। अनि साथी, आजको भिडियोलाई चाहिँ यही इन्ड गरौँ। यदि साथी आजको भिडियो हिजोको भन्दा अलि अलग छ भने लाइक सेयर गर्न चाहिँ नभुल र सँगै च्यानललाई सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब बटनमा दबाइहाल। आजलाई यति नै, tata bye.
Weight on my shoulders, word on my back, but I'm never gonna crumble, never gonna crack.